लाग्यो, धेरै क्युट होइसिन्छ, धेरै राम्रो एक्टिङ अनि मलाई धेरै ट्यालेन्ट लाग्यो।
अनि केयर दादा, केयर सिंह दादा
राम्रो लाग्यो।
कस्तो?
तिमीले खाएको कसम साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए।
यो ब्याग भिरेर म गाउँभरि लरक लरक ढल्किँदै हिँड्ने हो। काइली माइली साइली सबैले म देखाउँदै हिँड्ने हो। आरिसले जल्ला न हो यो ब्याग बोकेको।
अनि आज के के गर्नुभयो त नुमाले?
आज मोमो खाएँ, सिभिल मलमा खेलेँ अनि आइसक्रिम खाएँ।
अनि
अनि
के के गर्नुभयो अरू? के के खेल्नुभयो? तपाईँलाई कुन कुन गेम खेल्न मन लाग्छ सिभिल मल गएपछि चाहिँ?
चिप्लेटीहरू त्यस्तै।
चिप्लेटी अनि अरू अरू पनि त धेरै छ नि त सिभिल मलमा त गेमहरू।
पिङ जम्पिङ।
जम्पिङ मनपर्छ हो तपाईँलाई?
एकदमै जम्पिङ।
जम्पिङ मनपर्छ हो?
एकदमै जम्पिङ चाहिँ मनपर्छ।
एकदमै धेरै। किन तपाईँ अनि सिभिल मल खालि जानुहुन्छ अनुमा?
त्यहाँ
गेम खेल्नेलाई हो? हो?
हो।
वा, अनुमा अस्ति तपाईँको भिडियो रिलिज भयो नि, कस्तो लाग्यो त हजुरलाई? भिडियो हेर्नुभयो?
हेरिएको।
त्यसमा हजुरको मम्मी को हुनुहुन्थ्यो?
हजुर।
ए चिन्नु भएछ ल नुमालाई। अनि कस्तो लाग्यो त मुभी, मतलब भिडियो कस्तो? नुमालाई चाहिँ भिडियोमा देख्दा कस्तो लाग्यो त? टिकटकमा मात्रै देखिराख्ने नुमालाई
राम्रो।
राम्रो लाग्यो? त्यो बेला अनि सुटिङको दिन नुमा अल्छी मान्या हो कि नमान्या हो?
नमन्या हो।
नमान्या है? कस्तो राम्रो गरी सुटिङ गर्छ हो कि होइन?
हो।
अनि नुमालाई खानेकुरामा के के मनपर्छ भन्दै सुन्नु त। उता विदेशमा हुनुभएको हाम्रो अडियन्सले चाहिँ नुमालाई खानेकुराहरू पठाइदिनुहुन्छ माया गरेर। ल के के मनपर्छ सबै भन्नु ल। हस्।
सबै।
सबै।
सबै मनपर्छ।
सबै मतलब कुन कुन के के मनपर्छ?
सबै।
Ice cream, pizza, burger, dosa, के मनपर्छ? मासु भात।
आइसक्रिम।
आइसक्रिम धेरै मनपर्छ हो? आइसक्रिम किन धेरै मनपर्छ नुमु?
आइसक्रिम र मोमो।
आइसक्रिम र मोमो।
अनि ससेस।
ससेस पनि। अनि कति प्लेट खानुहुन्छ मोमो?
एक प्लेट।
एक प्लेट ड्याममै खानुहुन्छ? अनि अघाउँछ?
अगाउँछ।
अघाएन फेरि फेरि थप्नुहुन्छ कि हुन्न?
थप्छु।
थप्नुहुन्छ। ओके नुमा, अब एउटा टिकटक गर्दैछु नि त हस्।
हस्।
तपाईँ त टिकटकको एकदमै भाइरल है, तपाईँको फुलन्देको आमाको एकदमै चलेको होइन? अब त्यो गर्नुहुन्छ कि गीतमा गर्नुहुन्छ?
हजुर। गीत।
गीत कुन गीतमा?
तिम्रो मायालेमा।
ल ल आफै गाएर ल।
आफै। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया हो यो सधैँ अझै टाढा, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया हो यो सधैँ अझै टाढा।
गाडा हो माया यो होस् अझै अझै गाडा होइन, टाढा होइन त। अनि नुमु बाबा कहाँ हुनुहुन्छ?
विदेश।
विदेश हुनुहुन्छ। बाबासँग भिडियो कलमा के के बोल्नुहुन्छ? बाबाले कल गर्नुहुन्छ कि हुन्न?
गइसिन्छ।
के भनिसिन्छ अनि नुमालाई? भन्नु न, भन्नु न, अहिले आइसक्रिम खाने।
के भन्नु, राम्रो भनिसिन्छ।
राम्रै भनिसिन्छ। अनि घरमा कतिको चकचक गर्नुहुन्छ? चकचक गर्नुहुन्न?
नुमु त खालि हाँस्नु मात्रै हुन्छ, अल्छी मान्नु भयो नुमु?
होइन।
अनि के त नि? अनि स्कुलमा कतिको चकचक गर्नुहुन्छ?
गर्न।
गर्नुहुन्न हो? ल त्यसो भए नुमुले फेरि अर्को टिकटक बनाउनुहुन्छ। कुन टिकटक बनाउने? त्यो आँसुवाला बनाउनु न, झ्याप झ्याप आँसु।
तिमी बिना।
अँ हो, त्यही भनेको।
तिमी बिना।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
तँ पनि कालो, म पनि कालो, हेर्छु साला कसको पहिला मर्ने पालो।
नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
सुन न हौ टिकटक वाले हो, मेरो बुढोले विदेशबाट ल्याइदिएको ब्याग हेर्नु न मादल जस्तो। अब यो ब्याग भिरेर म गाउँभरि लरक लरक ढल्किँदै हिँड्ने हो। काइली माइली साइली सबैले म देखाउँदै हिँड्ने हो। आरिसले जल्ला न हो यो ब्याग बोकेको।
छपक्कै फुल फुल बोटैमा लपक्कै लाली छ ओठैमा मुगाको माला लगाउँछु घाँटीमा तिम्रै माया सजा।
ओके, अनि नुमा तपाईँ भविष्यमा गएर के बन्नुहुन्छ? के बन्ने विचार छ?
एक्टर।
एक्टर हो? हजुरलाई मनपर्ने नेपाली एक्टर को हो?
हजुर। एक्टर भने केटा होइन?
एक्टरमा अब जस केटाकेटी नि पर्छ, एक्ट्रेस एक्टर, कुन मनपर्छ?
केटामा चाहिँ सलमान।
सलिनमान बनिया? ए मेरो हजुर टुको। ओके, उसको एउटा डाइलग।
हजुर। अनि केटीको चाहिँ सम्राज्ञी।
सम्राज्ञी मनपर्छ? सम्राज्ञीको डाइलग आउँछ?
आउँछ।
ल ओके।
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
ए मेरो हजुर, वा, तपाईँलाई एकदम मनपर्छ।
हजुर।
अनि सलिनमानको चाहिँ लुक्स कस्तो लाग्छ तपाईँलाई? उसको मतलब अनुहार कस्तो लाग्छ?
राम्रो है।
राम्रो लाग्छ? भेट्नु भएको छ सलिनमान बानियालाई?
छैन।
पछि उहाँसँग मुभी खेल्ने अफर आयो भने okay ready, I'm ready to play भन्नुहुन्छ कि नै म त खेल्दिनँ भन्नुहुन्छ?
खेल्छु।
खेल्नुहुन्छ है। ओके, पछि गएर तपाईँ नेपाली चलचित्रमा हाम्रो नुमा राईले देख्न पाइन्छ होइन?
हजुर।
एकदम राम्रो एक्टिङ गर्नुहुन्छ है नुमा।
हजुर।
एउटा डायलग बोलेर अनि एउटा एक्टिङ गर्दैछु नि त, हजुरलाई मनपर्ने dialogue.
Are you following me?
No.
मलाई त्यस्तो फलो गरेको मन पर्दैन।
किन मन पर्दैन?
मलाई माया गरेको मनपर्छ।
वा, त्यसो भए ल ओके, अब फेरि टिकटक बनाऊँ हस् नुमु। ल
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदाम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु।
तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। तिमी बिना।
वा, ल दामी भयो। नुमा, अघि हामीले सिमरन, मनिष, केयर सिंहलाई भेटेर पनि इन्टरभ्यू गरेका छौँ। तपाईँलाई कस्तो लाग्यो त मनिष र मनिष दाईको स्वर अनि केयर सिंहको दाई अनि त्यसपछि सिमरन दिदीको? सिमरन दिदी कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै क्युट होइसिन्छ, धेरै राम्रो एक्टिङ, अनि मलाई धेरै ट्यालेन्ट लाग्यो।
अनि केयर दादा, केयर सिंह दादा
राम्रो लाग्यो।
कस्तो गाउनुभयो उहाँले?
राम्रो गाइस्यो।
अनि मनिष लिम्बू दादा
राम्रै।
राम्रै गाउनुहुन्छ। अनि तपाईँको एकदमै मनपर्ने नेपाली सिङ्गर को हुनुहुन्छ केटीमा? फिमेल।
मेलिना राई।
अनि केटामा? थाहा छैन हो?
राइसपाल।
राजेश पाल त मनपर्छ हो। ओके, मेलिना राईको एउटा गीत गाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ। हस् हस्, ल कुन गीत?
तिमीले बाटो फेर्यौ, तिमीले खाएको कसम साँचो भएको भए मैले पल्ने तिमीलाई बिर्सन सक्ने भए।
ल ओके।
ओके, हस्, thank you Numa हजुरको टाइमको लागि। अनि अब जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you, धेरै माया गरिदिन्छु, अझै धेरै अझै धेरै म राम्रो टिकटक इन्टरभ्यू दिनेछु। अलिक राम्रो राम्रो कमेन्ट गरिदिन्छु र नराम्रो कमेन्टहरू नगरिदिन्छु। अनि यो भिजन नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर माया गरिदिन्छु होला।
भिजन नेपाल टिभी।
Thank you. Subscribe गरिदिन्छु होला। Thank.
Subscribe. ल फेरि भन्छु भिजन नेपाल टिभीको चाहिँ ल।
भिजन नेपाल टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब च्यानल गरिदिन्छु, मलाई माया गरिदिन्छु अनि भिजन नेपाल टिभीलाई पनि माया गरिदिन्छु। Thank you.
हस्, thank you.